आजको क्लासमा उपस्थित हुनुभएका सम्पूर्ण एस्पायरेन्ट्सहरूलाई म हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। सो बेसिकली अहिले हामी नेपाल राष्ट्र ब्याङ्कका युनिफाइड डिरेक्टिभ्सहरूलाई समराइज गरिरहेका छौँ र यो भाग 6 हो। आजको भागमा हामी डिरेक्टिभ नम्बर 15, डिरेक्टिभ नम्बर 16 र डिरेक्टिभ नम्बर 17 लाई कभर गर्नेछौँ। Directive number 15 provisions regarding interest rate, हैन, ब्याज दर सम्बन्धी व्यवस्था। Directive number 16 mobilization of financial resources र directive number 17 deprived and specified sector लेन्डिङका बारेमा बुझ्नेछौँ। अलराइट, तर क्लासमा प्रवेश गर्नु पूर्व म तपाईँलाई सधैँ चाहिँ एउटा कुरा बुझाउन चाहन्छु कि तपाईँले एउटा त पढेर सिक्ने लर्निङ हुन्छ भने अर्को एमसिक्यूबाट पनि सिक्न सक्नुहुन्छ। फिनान्कोनोमी नेपालको वेबसाइटमा जान सक्नुहुन्छ है। जस्तै फिनान्कोनोमी नेपाल लेख्नुभयो भने तपाईँ हाम्रो वेबसाइटमा पुग्नुहुन्छ। वान्स तपाईँले हाम्रो वेबसाइटमा पुग्नुभयो भने के हुन्छ त, यहाँ कोर्सेस भन्ने छ। कोर्सेसमा गइसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ MCQ on 2082 NRB unified directives. यसमा हजारौं क्वेसन्सहरू छ एनआरबी युनिफाइड डिरेक्टिभ सम्बन्धी। त्यो कुराहरू चाहिँ तपाईँले यहाँदेखि पनि सिक्न सक्नुहुन्छ। अलराइट, सो गलत भयो भने पनि के हुन्न कि खासमा, यदि तपाईँले क्लिक गरेर गलत भयो भने पनि तपाईँले सबमिट गर्ने बेला चाहिँ कुन एन्सर करेक्ट हो र त्यो करेक्ट किन हो भनेर पनि जस्टिफाई गरेर दिन्छ। त्यो कारणले गर्दाखेरि त्यो पनि वान वे अफ लर्निङ हुन्छ, तर त्यो रेजिस्टर्ड स्टुडेन्टका निमित्त है त। सो हामी सिधै आजको क्लासमा प्रवेश गरौँ। सबभन्दा पहिला डिरेक्टिभ नम्बर 15 लाई डिस्कसन गर्नेछौँ, जसलाई हामीले भनिन्छ इन्ट्रेस्ट रेट। सो नेपाल राष्ट्र ब्याङ्कले निर्देशन दिन्छ ब्याज दर कसरी तोक्नुपर्छ। के नेपालमा हरेक ब्याङ्क तथा वित्तीय संस्थालाई आफ्नो ब्याज दर हैन आफ्नो हिसाबले राख्ने स्वतन्त्रता फुल्ली इन्डिपेन्डेन्ट छ त भन्दाखेरि छैन। त्यसमा केही न केही हिसाबले राष्ट्र ब्याङ्कले रेगुलेट चाहिँ गरेको छ है, इन्ट्रेस्ट रेटलाई रेगुलेट गरिदिएको छ, चाहे त्यो डिपोजिटको रेट होस्, चाहे त्यो के होस् त ल्यान्डिङ रेटहरू हुन्। अब सिधै एउटा ब्याङ्कले म डिपोजिटमा 20% दिन्छु भनेर अहिले कसैले पनि आउन मिल्दैन र अहिले सिधै कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाले म 1-2% कर्जा दिन्छु भनेर पनि भन्न मिल्दैन। अर्थात् कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाहरू आफै के छैनन् त, इन्डिपेन्डेन्ट छैनन् है इन्ट्रेस्ट रेट तोक्नमा। सो यसमा हामीले भन्न त पहिला के भनेको थियौँ, फाइनेन्सियल सेक्टर रिफर्म हुँदाखेरि राष्ट्र ब्याङ्कले इन्ट्रेस्ट रेटलाई के गरिदिएको छ, डिरेगुलेसन गरिदिएको छ, अर्थात् रेगुलेसनबाट हटाइदिएको छ भनेर हामीले डिस्कसन गरेका थियौँ। तर फुल्ली रेगुलेसन भएको होइन है, रेगुलेसन छ, स्टिल छ। इन्ट्रेस्ट रेटमा राष्ट्र ब्याङ्कले निर्देशन नै जारी गर्छ। अर्थात् कुन निर्देशन नम्बर जारी गर्ने रहेछ ब्याज दर सम्बन्धीका लागि भन्दाखेरि डिरेक्टिभ नम्बर 15। अब इन्ट्रेस्ट रेट त दुइटैका लागि हुनसक्छ, डिपोजिटका लागि पनि हुनसक्छ, ल्यान्डिङका लागि पनि हुनसक्छ होइन। ब्याज दर त निक्षेपका लागि पनि हुनसक्छ, कर्जाका लागि पनि हुनसक्छ। त्यही भएर डिरेक्टिभ नम्बर 15 ले चाहिँ यो दुइटै कुरालाई समावेश गर्छ। कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाले डिपोजिटको इन्ट्रेस्ट रेट कसरी तोक्नुपर्छ र ल्यान्डिङको इन्ट्रेस्ट रेट कसरी तोक्नुपर्छ भन्ने कुरा चाहिँ निर्देशन दिइएको छ। अलराइट, सो यहाँ पढौँ एकछिन। ब्याङ्कहरूले निक्षेपमा दिने ब्याजदर निर्धारण गर्दा देहाएका नियमहरू पालना गर्नुपर्छ। 1, निक्षेपको ब्याजदर महिनामा एक पटक मात्र परिवर्तन गर्न सकिन्छ। सो आज let's say 3% दिन्छु, एक हप्तापछि 5% दिन्छु भनेर चाहिँ यसरी अफर गर्न पाइएन। सो बेसिकली यदि डिपोजिटमा इन्ट्रेस्ट रेट चेन्ज गर्नु छ भने महिनामा एक पटक मात्रै परिवर्तन गर्न सकिन्छ भनेर प्रष्ट रूपमा लेखेको छ। आगामी महिनाको दर नयाँ महिना सुरु हुनुभन्दा अगाडि नै सार्वजनिक गर्नुपर्छ। जस्तै अब फागुन आइरहेको छ होइन, अब फागुनमा कस्तो ब्याजदर हुन्छ भन्ने कुरा डिसाइड गर्नका निमित्त माघको अन्तिममासम्म चाहिँ दिइसक्नु पर्यो के। सो माघको ल मानौँ माघको महिना 29 गतेसम्म छ भने माघ 29 सम्म चाहिँ तपाईँले फागुनको ब्याज दरहरू पब्लिस गरिसक्नु पर्यो होइन। सो यसरी चाहिँ भनेको छ। अलराइट, एक महिनामा एक पटक मात्रै ब्याज दरहरू परिवर्तन गर्न पाउँछ। त्यति मात्र होइन, अर्को रेगुलेसन हेर्नुहोस्। एक रेगुलेसन त यो भयो इन्ट्रेस्ट रेटमा। सो उनीहरूले चाहेको ठाउँमा हरेक टाइम ब्याज दर चेन्ज गर्न पाउँदैन, हरेक आजको दिन गयो अब भोलि अर्कै इन्ट्रेस्ट रेट भन्न पाउँदैन। सो त्यो कुराहरू रहेको छ। दोस्रो रेगुलेसन कहाँ गरेको छ भने कुनै पनि वर्गको ब्याङ्कले अघिल्लो महिना प्रकाशित गरेको औसत अधिकतम र औसत न्यूनतम ब्याज दरमा बढीमा 10% मात्र हेरफेर गर्न पाउँछन्। सो मिनिमम इन्ट्रेस्ट रेट र म्याक्सिमम इन्ट्रेस्ट रेट जुन एभरेज हुन्छ नि, एभरेज औसत होइन, सो औसतको एभरेज सबै ब्याङ्कको है, ब्याङ्क तथा वित्तीय संस्थाहरूको के हेर्नु पर्यो भन्दाखेरि कति बढाउन मिल्छ कति घटाउन मिल्छ त भन्दाखेरि एभरेज मिनिमम कति छ, एभरेज म्याक्सिमम कति छ। यदि उनीहरू बढाउन खोजिरहेको छ भने यसरी पनि जान मिल्यो, म्याक्सिमम बढाउन चाह्यो भने उनीहरूले म्याक्सिमम 10% मात्रै बढाउन पाउँछ, जति इन्ट्रेस्ट रेट थियो त्यसको 10%, अर्थात् 9% थियो अरे होइन पहिला। सो म्याक्सिमम कति थियो अरे योभन्दा अगाडिको महिना 9% थियो अरे। अब बढाउने मन लाग्यो भने म सिधै अर्को महिना 15% भनेर भन्न मिल्दैन, किनकि हामीले त बढाउन त मिल्छ भने नि, महिनाको एकपटक बढाउन त मिल्छ। सो पोहोर योभन्दा अगाडिको महिना 9% दिइरहेको छु, let's say माघमा 9% दिइरहेको छु भने अब फागुनमा सिधै म अब ब्याज दर 15% भन्न मिल्दैन भन्छ। सो यसमा पनि लिमिट राखिदिएको छ डिपोजिटमा। के भन्छ भन्दाखेरि let's say this was the maximum, एभरेजमा maximum यो थियो भने 9को 10% कति भयो भन्दाखेरि 0.9। सो अब हामीले म्याक्सिमम ब्याज दर फागुनमा अफर गर्ने भनेको 9.9% सम्म मात्रै हामी अफर गर्न सक्छौँ। सो यसरी डिरेक्टली हामी 12% 14% अफर गर्न सक्दैनौँ। सेम कुरा मिनिमम पनि, ल हिजोसम्म हामी मिनिमम ब्याज दर ल 3% दिइरहेको थियौँ भने मिनिमम ब्याज दर अब सिधै म होइन ब्याजै दिन्न किनकि डिपोजिट एक्सेस भयो भनेर पनि भन्न मिल्दैन। मिनिमम पनि घटाउने हो भने म्याक्सिमम 10%ले मात्र घटाउन मिल्छ, अर्थात् 3%को 10% भनेको 0.3। सो अब फागुनमा तपाईँले अफर 2.7% सम्म त गर्नै पर्छ। सो भन्न खोजेको के हो भने यो नियमले गर्दाखेरि नेपालको मार्केटमा इन्ट्रेस्ट रेट स्टेबिलिटी ल्याउन खोजेको हो है। नत्र त के हुन्थ्यो भने ब्याङ्क तथा वित्तीय संस्थाले इकोनोमिक सिचुएसन हेरेर यदि एकदमै उनीहरू के भइदिन सक्थ्यो त भोलाटाइल भइदिन सक्थ्यो, तर राष्ट्र ब्याङ्कले त्यो भोलाटिलिटीलाई हटाउनका निमित्त यो कदम पनि चालेको छ। यो दुइटै कुराहरू हेर्नुहोस् न, एक त महिनामा एकपटक जसले गर्दाखेरि भोलाटिलिटी हट्छ होइन, इन्ट्रेस्ट रेट एकदमै चेन्ज हुने जुन रिस्क छ त्यो घट्छ। अर्को पनि 10%को सीमा लगाइदियो भने पनि एक्सपेक्टेसन त छ, अब बढ्यो भने कतिसम्म बढ्छ, घट्यो भने कतिसम्म घट्छ भन्ने पनि एउटा एक्सपेक्टेसन रहन्छ, जसले गर्दाखेरि पनि भोलेटिलिटीलाई चाहिँ हटाउन सकिन्छ। अलराइट, यो त हाम्रो डिपोजिटको कुरा गरिरहेका थियौँ। त्यसै गरी स्प्रेड इन डिपोजिटको कुरा छ के, जस्तै कल निक्षेप बाहेकका साधारण बचत र मुद्दती निक्षेपमा, सो सेभिङ एकाउन्ट र फिक्स्ड डिपोजिटका विभिन्न खाताहरूको बीचको ब्याजदर अन्तर 5% भन्दा बढी हुन पाउँदैन भनेको छ। यो भनेको पनि मैले अलरेडी बुझाइसकेको छु। Let's say तपाईँको एउटा सेभिङ एकाउन्ट छ, सेभिङ एकाउन्टमा तपाईँले 5% ब्याज पाउँदै हुनुहुन्छ भने एफडीमा हाइएस्ट दिन पाउने ब्याज भनेको 10% सम्म मात्रै हो। म सेभिङमा 5% दिन्छु तर एफडीमा 12% दिन्छु भन्न मिल्दैन। किन भन्दाखेरि एफडी र सेभिङको जुन डिपोजिटको ग्याप छ नि त्यो 5% भन्दा बढी हुन पाउँदैन भनेर पनि प्रष्ट रूपमा लेखेको छ। अलराइट, सो यदि कुनै ब्याङ्कले सेभिङमा हाइएस्ट रेट, अब सेभिङका पनि डिफ्रेन्ट खाताहरू हुन्छन् हैन, सो यो पनि कुरा बुझिहालौँ है त। सो तपाईँले एउटा खाता खोल्नुभयो, त्यो नर्मल सेभिङ थियो, जेरो एकाउन्टमा अर्थात् पैसा तिर्नु भएन तर पनि सेभिङ एकाउन्ट खोलिदियो। सो यस्तो त जेरो ब्यालेन्समा खोलिदिएको छ हैन, त्यस्तो केसमा तपाईँलाई 2% ब्याज दिइरहेको छ अरे, let's say 2%। अब यदि एउटा मान्छेले मिनिमम 5000 ब्यालेन्सवाला खाता खोल्दैछ अरे, खाता खोल्ने बेला मिनिमम 5000 ब्यालेन्स राख्नेवाला खाता खोल्दैछ भने त्यो केसमा कतिसम्म अफर गर्न मिल्छ थाहा छ? यो पनि सेभिङ एकाउन्ट हो, यो पनि सेभिङ एकाउन्ट हो नि त, फरक क्याटेगोरी मात्रै फरक हो, तर दुइटै सेभिङ एकाउन्ट हो। सो यसमा कतिसम्म मात्रै तपाईँको इन्ट्रेस्ट रेट प्रपोज गर्न पाउँछ थाहा छ? म्याक्सिमम 4% सम्म मात्रै, बुझ्नुभयो? सो एक सेभिङ एकाउन्टको क्लासिफिकेसनदेखि अर्को सेभिङ एकाउन्टको क्लासिफिकेसनमा 2% भन्दा बढी परिवर्तन हुन पाउँदैन, यो पछिको कुरा थियो हैन। सो विभिन्न प्रकारका बचत खाताहरू अर्थात् सेभिङहरूको बीचको ब्याजदर अन्तर 2% बिन्दुभन्दा बढी हुन पाउँदैन भन्ने कुरा यो नियम त क्लियर रूपमा बुझ्नु नै पर्यो। फर्दर अब अर्को एफडी एकाउन्ट छ। सो एफडीमा म्याक्सिमम कति पर्सेन्ट मात्र प्रपोज गर्न मिल्छ थाहा छ? एफडीमा प्रपोज गर्न म्याक्सिमम पाउने भनेको 9% सम्म मात्रै हो। किन भन्दाखेरि सेभिङ र एफडीको, सेभिङको इन्ट्रेस्ट रेट र एफडीको इन्ट्रेस्ट रेटको ग्याप 5% भन्दा बढी हुन पाउँदैन। सो सर 2 देखि 5, यो 2% पनि त छ नि, 2 + 5 7 भन्दाखेरि होइन, एफडी सेभिङमा जुन हाइएस्ट दिँदै हुनुहुन्छ नि तपाईँहरूले, त्यसको हाइएस्ट प्लस तपाईँको 5 सम्म चाहिँ एफडी को इन्ट्रेस्ट रेट तोक्न सकिन्छ। सो यो दुईटै नियम बुझ्नु पर्यो। सेभिङ र सेभिङमा डिस्क्रिमिनेसन गर्ने हो भने 2% भन्दा बढी डिस्क्रिमिनेट गर्न पाउँदैन। सेभिङ र एफडी को डिस्क्रिमिनेट गर्ने हो भने 5% भन्दा माथि जान पाउँदैन भन्ने कुरा पनि तपाईँले बुझ्नु पर्यो। वैदेशिक रोजगारीमा रहेका नेपाली वा उनीहरूको परिवारले पठाएको रकम बचत वा मुद्दती खातामा राखेमा प्रचलित दरभन्दा कम्तीमा 1% बिन्दु थप ब्याज दिन पाइन्छ भनेको छ। फर इक्जाम्पल यही उदाहरणलाई अझ लगौँ। यदि त उहाँको मिनिमम ब्यालेन्स 5000 वाला थियो भने हामी नर्मली 4% अफर गर्दैथ्यौँ भने अब 5% अफर गर्न पाइयो। एफडीमा 9% सम्म अफर गरिरहेका थियौँ भने प्लस 1% गरेर त्यस्ता व्यक्तिहरूलाई 10% अफर गर्न पाइयो। जेरो ब्यालेन्समा खोलेको थियो, नर्मली 2% अफर थियो भने अब 3% अफर गर्न पाइयो। सो भन्न खोजेको के हो भने यदि वैदेशिक रोजगारीमा रहेका नेपालीहरू छन् या उनीहरूको परिवारलाई पठाएको जुन रेमिटेन्स छ त्यस्तो खातामा चाहिँ कम्तीमा 1% थप ब्याज दिन पर्नेछ भनेर पनि नियम छ। अब हेर्नुहोस् है, सेभिङ बाहेक अर्को टाइपको पनि डिपोजिट एकाउन्ट हुन्छ। युजली हामी के भन्छौँ, सेभिङ र एफडी नै भन्छौँ नि होइन, सेभिङ एकाउन्ट होइन, अनि तपाईँको एफडी एकाउन्ट होइन, फिक्स्ड डिपोजिट एकाउन्ट होइन। अनि खाता खोल्ने बेला त तपाईँको एफडी भनेर पनि हुँदैन, युजली सेभिङ एकाउन्ट भनेर भन्छौँ। त्यसपछि करेन्ट एकाउन्ट हुन्छ अनि कल एकाउन्ट हुन्छ। अब यो कल एकाउन्ट भने के हो भन्ने कुरालाई बुझौँला। सामान्यतः कल एकाउन्ट एक्जिस्ट गर्दैन है, कल एकाउन्ट युजली एक्जिस्ट गर्ने होइन, एक्जिस्ट गर्ने भनेको करेन्ट एकाउन्ट र सेभिङ एकाउन्ट हो। करेन्ट एकाउन्ट युजली कम्पनीहरूको लागि ओपन गरिन्छ, सेभिङ एकाउन्ट चाहिँ पिपलहरूको, इन्डिभिजुअलहरूको लागि ओपन गरिन्छ। तर कुनै कुनै केसेसमा इन्डिभिजुअलले करेन्ट एकाउन्ट पनि खोल्न पायो होइन, कुनै तपाईँको एनजिओहरू छ भने त्यस्तो केसमा सेभिङ एकाउन्ट पनि खोल्न पाउँछ। अब केही केही नियमहरू पछि डिस्कसन गरौँला। तर युजली करेन्ट एकाउन्ट किन आयो त सर, यहाँ कन्सर्न के हो भन्दाखेरि करेन्ट एकाउन्टमा इन्ट्रेस्ट दिन मिल्दैन, यो कुरा बुझ्नु पर्यो। इन्ट्रेस्ट भनेको केवल सेभिङ एकाउन्टमा दिन मिल्छ र सेभिङ भयो, सेभिङबाट एफडीमा राख्यो भने ठिकै छ होइन। सो करेन्ट एकाउन्टमा कुनै पनि खालको ब्याज दिन मिल्दैन। अब कम्पनीसँग त करोडौँ अरबौँ पैसा हुन्छ। अब यदि उनीहरूले के गरिरहेको छ, करोडौँ अरबौँ पैसा आफ्नो एकाउन्टमा राख्दैछ र 1% पनि ब्याज पाएन भने त उनीहरूको त जुन क्यापिटल छ त्यसको त अपर्च्युनिटी लस भएको हो। सो त्यस्तो केसमा के गरिदिन सक्छन् भने त्यो अर्गनाइजेसनका जति पनि प्रोप्राइटरहरू छन् या त्यो अर्गनाइजेसन कम्पनीका अनरहरू छन् त्योबाट पैसा झिकेर सेभिङमा हालिदिन सक्छन् होइन। सेभिङबाट त पैसा अर्न हुन्थ्यो होला। त्यो गर्यो भने उनीहरूको जुन ब्यालेन्स सिट छ तपाईँको र फाइनेन्सियल स्टेटमेन्ट छ त्यसमा चाहिँ डाइरेक्टरलाई लोन दिएको देखिन्छ फेरि, किनकि कुनै पनि कम्पनीको पैसा भनेको त डाइरेक्टरको पैसा होइन नि त, उनीहरूले लिन पाउने भनेको त केवल डिभिडेन्डका रूपमा मात्रै हुन्। सो डाइरेक्टली कम्पनीको पैसा आफ्नो खातामा हाल्न त मिल्दै मिल्दैन होइन। त्यो कारणले गर्दाखेरि पनि सेभिङमा हाल्न पाएन। तर बिचराहरूको करेन्ट एकाउन्टमा राख्दाखेरि फेरि के समस्या भयो त भन्दाखेरि इन्ट्रेस्टको लस भयो। अब त्यही भएर राष्ट्र ब्याङ्कले के भन्छ भने do not worry, त्यस्तो केसमा चाहिँ तिमीहरूले एउटा कल एकाउन्ट खोल्न पाउनेछौ। सो यो कल एकाउन्ट भनेको कस्तो हो भन्दाखेरि एउटा इन्भिजिबल टाइपको एकाउन्ट हो। यो खासमा यसमा न चेक दिन मिल्छ न एटिएम दिन मिल्छ, यस्ता खातामा केही पनि हुँदैन। यो केवल करेन्ट एकाउन्ट खोलिएका जति पनि कम्पनीजहरू छन् त्यो कम्पनीहरूको लागि अलिकति भए पनि इन्ट्रेस्ट पाउन् भन्ने हिसाबले खोलिएका खाताहरू हुन्। सो यसमा के हुन्छ भने अब कल एकाउन्टमा ब्याज दिन मिल्छ भन्छ, ल करेन्ट एकाउन्टमा त ब्याज दिन मिल्दैन भनेर हामीले भनिसक्यौँ। तर यदि तिमीहरूले करेन्ट एकाउन्टको पैसालाई कल एकाउन्टमा ट्रान्सफर गर होइन, तिमीहरूलाई जस्तै आज दिनभरि काम करेन्ट एकाउन्टमा गर, बेलुका कहाँ जाओस् त त्यो पैसा कल एकाउन्टमा जाओस्, फेरि अगेन बिहानै त्यो कल एकाउन्टबाट कहाँ ट्रान्सफर होस् त करेन्ट एकाउन्टमा ट्रान्सफर होस्। सो अल्टिमेटली तिमीहरूले केही पर्सेन्ट त ब्याज कमाउन सक्छौ भन्ने हिसाबले खोलिएका खाताहरू हुन्। सो यो पैसा सिस्टमले नै तपाईँको के गरिदिन्छ त बिहान बेलुका कल एकाउन्टमा लगिदिन्छ र बिहानै फेरि अझ कहाँ गरिदिन्छ त करेन्ट एकाउन्टमा फालिदिन्छ। अलराइट, सो कल डिपोजिटमा कति इन्ट्रेस्ट दिन पाउँछ भन्दाखेरि बचत खातामा दिइने न्यूनतम ब्याजको 50%। सो भन्न खोजेको के हो त भन्दाखेरि फर इक्जाम्पल सेभिङ एकाउन्टका पनि अघि नै हामीले भने दुईटा टाइपका एकाउन्ट छन्। एउटा सेभिङमा 2% दिइरहेको छ, अर्को सेभिङमा चाहिँ 4% दिइरहेको छ प्रिमियम सेभिङ एकाउन्टमा होइन।
अब कल डिपोजिटमा कतिसम्म ब्याज दिन मिल्छ त भन्दाखेरि यो जुन न्यूनतम सेभिङ छ नि 2%, यसको आधासम्म मात्रै दिन मिल्छ। आधा भनेको के हो? 2 को आधा भनेको 1% सम्म मात्रै म्याक्सिमम ब्याज दिन मिल्छ। यदि सेभिङ 5% छ अरे होइन, अब आधा भनेको 2.5 सम्म दिन मिल्यो होइन, म्याक्सिमम यतिसम्म दिन मिल्छ। सो यसरी भनेको छ है, कल निक्षेप भनेको बुझ्नु पर्यो अब। राइट, डेफिनेसन मात्र होइन कि प्र्याक्टिकल लाइफमा पनि बुझ्नुपर्छ है त। ओके, सो यसमा दिइने ब्याज बचत खातामा दिइने न्यूनतम ब्याजको 50% भन्दा बढी हुनु हुँदैन। यस्तो खातामा चेक जारी गर्न पनि पाइँदैन। अब कुरा रह्यो एफडी को है। सो अब फिक्स्ड नै डिपोजिट राख्छु भन्दै हुनुहुन्छ भने त्यस्तो केसमा के हुन्छ? व्यक्तिगत मुद्दती खाता मुद्दती कम्तीमा पनि 3 महिनाको हुनुपर्छ। सो एक महिनालाई मेरो एफडी खाता खोल्दै भन्न पाइएन। एफडी खोल्नु छ भने मिनिमम पनि 3 महिनाको एफडी खोल्नुपर्छ इन्डिभिजुअलको लागि। यदि कम्पनीको हो भने संस्थागत मुद्दती खाता कम्तीमा पनि 6 महिना अवधिको हुनुपर्छ भनेर प्रष्ट रूपमा लेखेको छ। संस्थागत मुद्दती 6 महिना अगाडि प्रिमेच्योर गर्न पाइने छैन पनि प्रष्ट रूपमा लेखेको छ। सो एफडी यो पनि एउटा कडा नियम छ कि ए म कल डिपोजिट किन गरौँ, त्योभन्दा त बरु म एफडी गरिदिन्छु भन्ने होला। सो एफडी गर्दाखेरि के हुन्छ भन्दाखेरि ल तिमीहरूले कम्तीमा पनि 6 महिना राख्नुपर्छ, यदि 6 महिना भन्दा अगाडि चाहियो भने प्रिमेच्योर गर्न पाइने छैन भनिसकेपछि त ब्याङ्क तथा वित्तीय संस्थाले सस्तोमा पैसा पाउने चान्स हुन्छ, अर्थात् कल डिपोजिट मात्रै राख्न पाउने अप्सन भयो उनीहरूका निमित्त। अब कुरा आयो कर्जाको ब्याजदर। सो बेस रेट सम्बन्धी व्यवस्था छ। ब्याङ्कहरूले आफ्नो कोषको लागत अर्थात् कस्ट अफ फन्ड र अन्य सञ्चालन खर्चका आधारमा मासिक रूपमा आधार दर गणना गर्नुपर्छ। महिना सकिएको 7 दिनभित्र आधार दरको विवरण राष्ट्र ब्याङ्कमा बुझाउनुपर्छ र आफ्नो वेबसाइटमा सार्वजनिक गर्नुपर्छ। बेस रेट सम्बन्धी मैले अलरेडी कसरी क्यालकुलेट गर्ने भनेर उदाहरण समेत बुझाइसकेको छु है त। अब कुरा गरौँ कर्जाको ब्याजदर सम्बन्धी व्यवस्था। कर्जाको ब्याजदर निर्धारण गर्दा अनिवार्य रूपमा आधार दर र लाई आधार मान्नुपर्छ, अर्थात् बेस रेटलाई आधार मान्नुपर्छ। सो ब्याजदर यदि इन्ट्रेस्ट अन लोन दिनु पर्यो भने बेस रेट प्लस प्रिमियम हुनुपर्छ। Let's say कुनै ब्याङ्कको बेस रेट 5% छ र उसले के गर्नुपर्छ, यदि ए तेरो कर्जाको ब्याजदर कति हो भनेर सोध्यो भने के भन्नुपर्छ, हाम्रो ब्याजदर बेस रेट 5% छ र तपाईँलाई प्रिमियम 2% लगाएका छौँ, सो तपाईँको इन्ट्रेस्ट रेट 7% छ भनेर भन्नु पर्यो के खासमा, ठिक छ। सो कर्जाको ब्याजदर निर्धारण गर्दा अनिवार्य रूपमा बेस रेटलाई आधार मान्नुपर्छ। ब्याङ्कले कर्जाको प्रकार अनुसार प्रिमियम तोक्नुपर्छ। हेर्नुहोस् है, कर्जाको आधार प्रकार अनुसार नै प्रिमियम तोक्ने हो। प्रिमियम दर अब जस्तै होम लोनमा प्रिमियम एउटा होला होइन, त्यसपछि बिजनेस लोनमा एउटा होला, एग्रिकल्चर लोनमा एउटा होला, रियल इस्टेटमा एउटा होला। सो कर्जाको प्रकार अनुसार नै प्रिमियम तोक्नुपर्छ भनेर भनेको छ। यो प्लस 2% छ नि जुन, सो यो कुरा चाहिँ तोक्नु पर्यो। प्रिमियम दर बढाउँदा अर्धवार्षिक रूपमा मात्र बढाउन सकिन्छ। हेर्नुहोस् है, अब मानव मलाई अहिले के गरिरहेको छ, सर तपाईँको ब्याज दर भनेको बेस रेट प्लस तपाईँको 2% प्रिमियम लगाएका छन् र ब्याज दर 7% छ भन्यो। एक महिनापछि के भन्दैछ भने सर हाम्रो बेस रेट 6% छ र तपाईँको प्रिमियम 3%, यसरी तपाईँको ब्याज दर 9% भन्दैछ भने यो गर्न मिल्दैन। एक त बेस रेट चेन्ज भइहाल्छ, यो त ठिक छ, this is allowed है, बेस रेट चेन्ज हुन सक्छ, तर प्रिमियम 6 महिनामा मात्रै के गर्न पाउँछ त, चेन्ज गर्न पाउँछ। तर त्यो पनि के गर्न पर्यो भन्दाखेरि कस्टमरलाई एग्री गराउनु पर्ने हुन्छ। तर घटाउन जुनसुकै समयमा पनि सकिन्छ। यो 2 को ठाउँमा म 1% मात्र लिन्छु पनि भन्न पायो जुनसुकै बेला पनि, तर बढाउनु पर्यो भने 6 महिनामा मात्रै बढाउन मिल्छ, तर त्यो पनि कस्टमरलाई साइन चाहिँ गराउनु पर्छ अफर लेटर है त। कर्जाको किस्ता वा ब्याज समयमा नतिरेमा बढीमा 2% बिन्दुसम्म मात्र हर्जना लिन पाइनेछ। सो पेनाल इन्ट्रेस्ट प्लस 2 गर्न मिल्छ। भन्न खोजेको के हो भने let's say तपाईँलाई मैले 7%मा ब्याजमा लोन दिँदैछु, 5% बेस रेट हो प्लस 2% प्रिमियम हो, सो 7%मा ब्याज लोन दिँदैछु। अब तपाईँले टाइममा किस्ता तिर्नु भएन भने अब तपाईँको ब्याज दर 9% हुन्छ भन्न खोजेको हो के। सो प्यानल रेट अब कति जोडियो, प्लस 2% जोडिन्छ, अर्थात् अब तपाईँको ब्याजदर 9% हुन्छ भन्न खोजेको। सो प्यानल दर कति मात्रै जोड्न पाउँछ त भन्दाखेरि प्यानल रेट 2% मात्रै जोड्न पाउँछ। हर्जना ब्याजमा पुनः ब्याजमाथि ब्याज चाहिँ लगाउन पाइने छैन पनि प्रष्ट रूपमा लेखेको छ। दलित, ज्येष्ठ नागरिक, मुक्त कमैया, एकल महिला र फरक ढङ्गले सक्षम व्यक्तिहरूलाई प्रवाह गरिने विपन्न वर्ग कर्जामा कम्तीमा 1% बिन्दु ब्याज सहुलियत दिनुपर्छ भन्ने कुरा पनि प्रष्ट रूपमा दिएको छ। नर्मल पिपललाई 7% लगाउँदै हुनुहुन्छ भने यिनीहरूलाई चाहिँ 6%मा दिनु पर्यो। अब इन्डिभिजुअल टर्म लोनको कुरा गरेको छ। एक वर्षभन्दा बढी अवधिका व्यक्तिगत कर्जाहरू जस्तै घर कर्जा, गाडी कर्जा आदिमा ब्याङ्कले फिक्स्ड इन्ट्रेस्ट रेट तोक्नुपर्छ। यदि ग्राहकले नै आधार दर अनुसार परिवर्तन हुने दर चाहेमा मात्र त्यस्तो दर कायम गर्न सकिन्छ। बेसिकली के भनेको छ भने टर्म लोन लिँदाखेरि कस्टमरलाई सकेसम्म फिक्स इन्ट्रेस्ट रेटमा दिइदिनु। यो फिक्स इन्ट्रेस्ट रेट भनेको के हो भने let's say अहिले 8%मा मैले होम लोन दिन्छु भने अब यसको ब्याज दर जहिले पनि कति हुने भयो त 8% हुने भयो ड्युरिङ त्यो होम लोनको ड्युरेसन। धेरै कस्टमरले कम्प्लेन गर्न थाले, मैले कर्जा लिने बेला त 8%मा लिएको थिएँ, तर कर्जा तिरुन्जेलसम्म मेरो ब्याजदर 14%सम्म पुर्याइसकेको रहेछ ब्याङ्कले भन्ने आयो के कन्सर्न। त्यो अब किन हो भन्दाखेरि त्यो बेला के भयो, एडजस्टेबल रेटहरू थियो, जस्तै बेस रेट प्लस प्रिमियम भन्ने कन्सेप्ट थियो नि त। सो अब बेस रेट पनि चेन्ज भइरहेको छ र प्रिमियम पनि चेन्ज गरिरहेको छन् ब्याङ्कहरूले। त्यसले गर्दाखेरि तपाईँको कर्जा 8% लिए पनि 14% भएको हुनसक्छ। त्यही भएर अहिले राष्ट्र ब्याङ्कले के गर्यो भने जो कस्टमरले आफू के गर्दैछन् त उनीहरू फिक्स रेटमा लिन्छु भन्दैछन् भने उनीहरूलाई फिक्स रेटमै दिनु, तर कोही कस्टमरहरू एडजस्टेबल रेटमा लिन्छु भन्यो भने त्यस्तो केसमा मात्रै एडजस्टेबल लगाउनु। अब तपाईँको प्रश्न आउला, सर यदि फिक्स रेटमा मिल्छ भने किन एडजस्टेबलमा जानु भन्ने कन्सर्न होला तपाईँको। Let's say ब्याङ्कले तपाईँलाई फिक्स रेट 10% अफर गर्यो रे होइन, तर अहिले त मार्केटमा 6%मा पनि त कर्जा मिल्दैछ नि त। सो यदि तपाईँले फिक्स रेटमा जानुभयो भने त तपाईँलाई एउटा डर छ। डर के छ त भन्दाखेरि लौ सबले 6%मा उपभोग गरिरहेका छन् अहिले, तर म 10% तिर्दैछु भन्ने त तनाव हो नि त। तर यदि तपाईँ फेरि फिक्स रेटमा लिनु भएन, अहिले 6%मा लिनुभयो, तर 2 वर्षपछि फेरि त्यो के हुनसक्छ त 8 हुनसक्छ, 14 हुनसक्छ, 16 हुनसक्छ। अब यो त कस्टमरमा डिपेन्ड हुन्छ कि उसले मार्केटलाई कसरी एनालाइज गर्दैछ, उसले फिक्स्ड रेटमा जाने हो कि उसले एडजस्टेबलमा जाने हो, it depends on the customer. तर यो दुइटै अफर चाहिँ दिनुपर्छ भनेर राष्ट्र ब्याङ्कले क्लियर रूपमा तोकेको छ है त। अहिले चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाले यो दुइटै अफर चाहिँ गर्नुपर्छ। यदि फिक्स्ड इन्ट्रेस्ट रेट छ भने स्थिर ब्याजदरमा प्रवाह भएको कर्जाको ब्याजदर पहिलो पटक 7 वर्षमा र त्यसपछि प्रत्येक 5 वर्षमा रिभ्यू चाहिँ गर्न सकिनेछ भनेको कुरा छ। तर यो रिभ्यू गर्दाखेरि पनि कस्टमरसँग चाहिँ के गर्नुपर्छ, एग्रिमेन्ट गर्नुपर्छ भनेको छ है त। सो यदि कसैले अहिले 10%को आधारमा ब्याज लग्यो, फिक्स्ड रेटमा इन्ट्रेस्ट लोन लग्यो भने अब रिभ्यू गर्नु पर्यो भने पहिलोपल्ट 7 वर्षपछि मात्रै यो रेटलाई रिभ्यू गर्न मिल्छ, त्यसपछि चाहिँ 5 वर्षमा रिभ्यू गर्न चाहिँ पाइन्छ। अब कुरा रह्यो कति प्रिमियम जोड्न पाउँछन् त होइन, कति प्रिमियम जोड्न पाउँछन्, what should be a spread rate होइन, स्प्रिड रेट कति हुन्छ। प्रिमियम र स्प्रिड रेट खासमा फरक कुराहरू हुन्, अब यो कुरा पनि बुझौँ है त। सो प्रिमियम कति जोड्न पाउँछ भन्दाखेरि ब्याङ्क तथा वित्तीय संस्थाले प्रिमियम त उनीहरूले जति पनि जोड्न पायो, यसमा टेन्सन होइन। For example base rate 6% छ, प्रिमियम म 8% लिन्छु, 8 + 6 14% लिन्छु भन्न पायो, यसमा कसैले रोकटोक गर्दैन। त्यसो भए त ब्याङ्कले त लुट गर्ने रहेछ भन्ने कन्सर्न आउला। तर यो कन्ट्रोल गर्नका निमित्त एउटा इन्ट्रेस्ट रेट स्प्रिड भन्ने राखेको छ। सो इन्ट्रेस्ट रेट स्प्रिडले के भन्छ भने ठिक छ, तिमीहरू कुनै कर्जामा 8% प्रिमियम ल्याऊ, कुनै कर्जामा 3% प्रिमियम ल्याऊ, कुनै कर्जामा 5% प्रिमियम ल्याऊ, तर एभरेज इन्ट्रेस्ट अर्निङ जुन छ नि तिमीहरूको लोनको, त्यो चाहिँ क वर्गको ब्याङ्कको 4% भन्दा बढी हुन पाएन र विकास ब्याङ्क र वित्तीय कम्पनीले 4.6% भन्दा बढी हुन पाएन। अर्थात् यो WACC वाला कन्सेप्ट आयो के, weighted average cost of capital भन्छौँ नि। सो यदि तपाईँले कुनै कर्जा दिनुभयो होइन, सो कुनै कर्जा दिनुभयो मानौँ 5 करोडको, यो कर्जा तपाईँलाई फिल भयो कि यो एकदमै रिस्की छ, सो यस्तो केसमा कर्जा त दिन्छु, तपाईँले भन्नुभयो म यो कर्जामा चाहिँ 6% प्रिमियम लगाउँछु, बेस रेट प्लस 6%मा जान्छु भनेर भन्नुभयो।
That is okay होइन, दुइटै पार्टी एग्री भयो भने त राष्ट्र ब्याङ्कलाई के तनाव। अब कुनै एउटा कर्जा छ 1 करोडको, सो तपाईँले भन्नुभयो यो कर्जा त बडा कम रिस्की छ, एकदम सेक्योर छ भने उसलाई त 2% रेटमा पनि दिन तपाईँ रेडी हुनुहुन्छ, प्रिमियम एक्स्ट्रा कति बेस रेट प्लस 2%मा दिन एग्री हुनुहुन्छ भने यसको एभरेज कति आयो त भन्दाखेरि 5 करोडको 6%, 1 करोडको 2%। सो यसरी वेटेड एभरेज निकाल्नुहुन्छ नि त। सो ओभरअल 6 करोडको एभरेज रेट कति आयो भन्ने कन्सर्न हो नि त। सो भन्न खोजेको के हो भने अब यसलाई डब्लुएसिसी हेर्ने हो भने त हामी के गर्छौँ त, सामान्यतः म्याथमेटिकली 6 करोड भयो टोटल। सो यो भनेको 5/6 होइन, इन्टु यसमा कति पर्सेन्ट ब्याज छ, 6% ब्याज, प्लस यसको वेट कति भयो 1/6, यसमा ब्याज दर कति छ 2%। सो यसरी गरेर तपाईँले डब्लुएसिसी निकाल्न सक्नुहुन्छ। तर ब्याङ्कले डाइरेक्टली डब्लुएसिसी निकाल्नुभन्दा पनि ब्याङ्कले के गर्छ त, सो इन्ट्रेस्ट तपाईँको ओभरअल कर्जा कति छ र टोटल इन्ट्रेस्ट तपाईँको अर्निङ कति भयो वर्षभरिमा, सो त्यसलाई पर्सेन्टेजमा कन्भर्ट गर्छ। फर इक्जाम्पल तपाईँको लोन आउटस्ट्यान्डिङ वर्षभरिमा लोन फ्लो चाहिँ 1 अर्बको भयो र तपाईँको अर्निङ कति भयो भन्दाखेरि let's say 1 अर्ब 10 अर्ब भन्नुहोस् न त, ल 10 अर्बको भयो र ओभरअल अर्निङ तपाईँको 10 करोड भयो भने यसो हेर्दाखेरि त 10 करोड भनेको त कति भयो, 1% जति भएको रहेछ भन्ने कुरा निस्किन्छ नि त। सो यदि यो इन्ट्रेस्ट थियो, यो तपाईँको लोन थियो भने त this is only 1% भन्ने निस्क्यो नि त। सो यसरी चाहिँ के हुनु भएन भने वाणिज्य ब्याङ्कको हिसाबमा 4% भन्दा बढी जानु भएन स्प्रेड रेट, र विकास ब्याङ्क र वित्तीय कम्पनी अर्थात् वित्त कम्पनी फाइनेन्स कम्पनीको केसमा ख र ग को केसमा चाहिँ 4.6% भन्दा बढी हुन पाएन भन्ने पनि प्रष्ट रूपमा भनेको छ। त्यही भएर प्रिमियम र स्प्रेड रेटमा कन्फ्युज हुनु भएन है। प्रिमियम र स्प्रेड रेट भन्ने कुराहरू फरक फरक कुराहरू हुन्। प्रिमियम त 4% भन्दा बढी पनि लिन पायो, 5% भन्दा बढी पनि लिन पायो, तर ओभरअल स्प्रेड रेट क वर्गका ब्याङ्कको लागि 4% कट्नु भएन र बी र सी क्लासको केसमा 4.6% कट्नु भएन। यस्तो स्प्रेड दर प्रत्येक महिना गणना गरी वेबसाइटमा राख्नुपर्छ र त्रैमासिक वित्तीय विवरणमा अनिवार्य प्रकाशन गर्नुपर्छ भन्ने कुरा पनि राखेको छ। अब कुरा आयो कम्पाउन्डिङको। अब ब्याज दर कहिले कहिले कम्पाउन्ड गर्ने त? Let's say मैले आज एउटा माछापुच्छ्रे ब्याङ्कमा एमबिएलमा के राखेँ भने 1 करोड पैसा डिपोजिट राखेँ अरे होइन। सो 1 करोड डिपोजिट राखेँ, उसले मलाई अफर गरेको थियो 12% इन्ट्रेस्ट रेट। सो यसको मिनिङ त के हो भने 1 करोडको 12% भनेको कति हो? 12 लाख हो। सो एक महिनामा त 1 लाख भइसक्नु पर्यो नि त। 1 करोडको कति भइसक्नु पर्ने हो? 1 लाख। सो एक महिनाभित्र। अब अर्को महिना, सेकेन्ड महिना, यो let's say यो this is the first month. अब सेकेन्ड मन्थमा मलाई 1 करोडमा ब्याज दिने कि 1 करोड 1 लाखमा ब्याज दिने, यो भन्नुहोस् त। सो तपाईँले भन्नुहुन्छ सर तपाईँले पाउनु पर्ने त 1 करोड 1 लाखमा हो नि त भन्ने कन्सर्न आउला कम्पाउन्डिङ गरेर, तर त्यस्तो हुँदैन। सो कति मन्थमा मात्र कम्पाउन्डिङ गर्न पाइन्छ त भन्दाखेरि 3-3 मन्थमा मात्रै कम्पाउन्डिङ गर्न पाउँछ। अर्थात् 1 करोडको पहिला के गर्छ, 3 महिनासम्म त्यही ब्याज जान्छ। अर्थात् फर्स्ट मन्थको पनि 1 लाख, दोस्रो महिनाको पनि 1 लाख, थर्ड महिनाको पनि 1 लाख। सो 3 महिनापछि अब मेरो क्यापिटल कति हुने भयो त, मैले गरेको डिपोजिट कति हुने भयो, 1 करोड 3 लाख हुने भयो। अब के हुन्छ, अब यो 1 करोड 3 लाखमा ब्याज मिल्छ फोर्थ महिनादेखि है त। सो त्यसरी अझ 3 महिनापछि फेरि मात्रै कम्पाउन्डिङ हुन्छ, हरेक मन्थ मन्थमा कम्पाउन्डिङ चाहिँ हुँदैन, यो पनि कुरा बुझ्नु पर्यो। सो कम्पाउन्डिङ कसरी हुन्छ, क्वार्टरली मात्रै कम्पाउन्डिङ हुन्छ भन्ने कुरा बुझ्नुपर्छ। ब्याजदर परिवर्तन भएको जानकारी ग्राहकलाई तुरुन्तै एसएमएस वा इमेल मार्फत दिनुपर्छ। डोर्मेन्ट भए निक्षेपकर्ताले पाउनुपर्ने ब्याज ब्याङ्कले रोक्न पाउने छैन। डोर्मेन्ट भए पनि खाता अब इनएक्टिभ भयो भने पनि तपाईँले ब्याजदर चाहिँ रोक्न पाउँदैन ब्याङ्कले भनेर प्रष्ट रूपमा लेखेको छ। यदि कुनै ब्याङ्कले ब्याजदर सम्बन्धी नियम उल्लङ्घन गरेमा वा स्प्रेड दर सीमा नाघेमा राष्ट्र ब्याङ्कले लाभांश वितरणमा रोक लगाउने, शाखा विस्तार रोक्ने जस्ता कारबाही पनि गर्न सक्छ भन्ने कुरा पनि प्रष्ट रूपमा लेखेको छ। सो डिरेक्टिभ नम्बर 15 मा इन्ट्रेस्ट रेट सम्बन्धी हामीले व्यवस्था हेरिसक्यौँ। कसरी ब्याङ्क तथा वित्तीय संस्थालाई राष्ट्र ब्याङ्कले इन्ट्रेस्ट गरिरहेको छ, चाहे त्यो डिपोजिटको होस् चाहे त्यो तपाईँको लोन, दुईटैमा अहिले पनि रेगुलेट चाहिँ गरेकै छ। कम्प्लिटली डिरेगुलेटेड भन्ने कुरा चाहिँ अहिले आएको छैन।
अब हामी कुरा गर्छौँ डिरेक्टिभ नम्बर 16 को, जसलाई फाइनेन्सियल रिसोर्स कलेक्सन भनेर भन्छ। सो यो फाइनेन्सियल रिसोर्स कलेक्सन भनेको के हो भने बैंक तथा वित्तीय संस्थाले केवल पेड अफ क्यापिटलका आधारमा बैंक त चलाउन सक्दैनन्। Let's say A class commercial ब्याङ्कको paid of capital त सुरुमा 8 अर्ब भन्छ। अब 8 अर्बलाई लिएर मात्रै उनीहरू बैंक चलाउन सक्छ त, यहीबाट लोन दिने हो त भन्दाखेरि नो। सो उनीहरूले पनि पुँजी पैसा त ल्याउनु पर्यो होइन। एउटै ब्याङ्कको कर्जा त 2 खर्ब 3 खर्ब 8 खर्ब बराबर कर्जा बाँडिरहेछन् मार्केटमा, तर उनीहरूको पुँजी त 20 अर्ब 25 अर्ब भन्दा बढी छैनन्। सो अर्थात् बैंक तथा वित्तीय संस्थाले आफ्नो पैसा होइन कि अरूको पैसा पनि चलाइरहेका छन्, अरूको पैसा धेरै चलाइरहेका छन्, आफ्नो पैसा कम चलाइरहेका छन्, होइन त? यो कुरा बुझ्नु पर्यो। अब कन्सर्निङ के हो भने पब्लिकको पैसा कति उठाउन पाउँछ, अरूबाट कति पैसा उठाउन चाहिँ पाउँछ बैंक तथा वित्तीय संस्थाले। यसरी जति पायो त्यति उठाउन मिल्छ त होइन? पब्लिकबाट जति पनि डिपोजिट उठाइदिन पाइदिने भन्ने कन्सर्न आउला होइन, या त उनीहरूले जति पनि को डिभेन्चर इस्यु गर्न पाउने भन्ने कन्सर्न आउला। सो त्यही भएर फाइनेन्सियल रिसोर्स कलेक्सन भन्ने डिरेक्टिभ राखिदिएको छ डिरेक्टिभ नम्बर 16मा। उनीहरूलाई जुन सोर्स चाहिएको छ मनी, कति उनीहरूले सङ्कलन गर्न पाउँछ भनेर। सो ब्याङ्कहरूले निक्षेप र सापटी मार्फत कति रकम सङ्कलन गर्न पाउँछन् भन्ने कुरा तोकिएको छ। अब कुरा गरौँ कमर्सियल होइन र राष्ट्रिय स्तर ख र ग फाइनान्स राष्ट्रिय स्तरका है, यिनीहरूलाई निक्षेप सङ्कलनमा कुनै सीमा तोकिएको छैन भनिदिएको छ। हेर्नुहोस् है, पहिला ख गहरूलाई सीमा तोकिएको थियो राष्ट्रिय स्तरका भए पनि, कमर्सियल ब्याङ्कलाई मात्रै त्यो लिमिट छुट गरेको थियो। अहिलेको नयाँ नियम अनुसार कमर्सियल ब्याङ्कले पनि पब्लिकबाट जतिसुकै पनि डिपोजिट उठाउन पाउँछ, तपाईँको नेसनल लेभलका डेभलपमेन्ट ब्याङ्कले पनि जतिसुकै पनि डिपोजिट उठाउन पाउँछ र नेसनल लेभलका फाइनेन्स कम्पनीहरूले पनि जतिसुकै पनि डिपोजिट उठाउन पाउँछ। सो यिनीहरूलाई डिपोजिट उठाउनलाई चाहिँ लिमिट राखिएको छैन। तर यदि प्रोभिन्सियल मात्रै स्तरका ख वर्गका छन् भने त्यो केसमा चाहिँ उनीहरूले आफ्नो कोर क्यापिटलको बढीमा 20 गुणासम्म उठाउन पाउँछ। फाइनेन्स कम्पनी हो प्रोभिन्सियल लेभलको भने त्यस्तो केसमा चाहिँ उनीहरूले आफ्नो प्राथमिक पुँजी अर्थात् कोर क्यापिटलको 15 टाइमसम्म मात्र उठाउन पाउँछ। यो कुरा बुझ्नु पर्यो है त। सो नेसनल लेभलका एबिसीले जतिसुकै पनि डिपोजिट उठाउन पायो। प्रोभिन्सियल लेभलमा अझ पनि अलिकति स्ट्रिक्टनेस छ। त्यस्तो केसमा चाहिँ प्रोभिन्सियल लेभलको बी क्लास हो भने 20 टाइम्स र प्रोभिन्सियल लेभलको सी क्लास हो भने 15 टाइम्ससम्म उठाउन पाउँछ। अब कुरा गरौँ, यो त डिपोजिटको कुरा हो। बरोइङ, कर्जा लिन पाउँछ कि पाउँदैन बैंक तथा वित्तीय संस्थाले? कर्जा उठाउन पाउँछ कि पाउँदैन भन्दाखेरि पाउँछ। संस्थाहरूले आफ्नो कुल निक्षेप दायित्वको, हेर्नुहोस् है, टोटल डिपोजिटको हो यो, टोटल डिपोजिटको बढीमा 1/4 अर्थात् 25% सम्म मात्र अन्य संस्थाबाट सापटी लिन पाउनेछन् भन्ने कुरा पनि रहेको छ। आफ्नो टोटल डिपोजिटको 25% सम्म बोरोइङ पनि गर्न पाउँछन्, बोरो गरेर पनि सोर्स त भयो होइन। विदेशी सरकार वा अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट ऋण लिनु अघि नेपाल राष्ट्र ब्याङ्कको पूर्व स्वीकृति चाहिँ अनिवार्य रहेको छ भन्छ। अलराइट, सो यो कुराहरू रहेको छ। सो यसरी चाहिँ फाइनेन्सियल सोर्स चाहिँ उनीहरूले कलेक्ट गर्न चाहिँ पाउँछ। अब कुरा गरौँ इन्स्टिट्युसनल डिपोजिट लिमिट्स। सो यो भनेको के हो भन्ने कन्सर्न होला। अब let's say एउटा ब्याङ्क छ, बार बार नबिल ब्याङ्क कति उदाहरण दिइराख्ने होइन, ल आज राष्ट्रिय वाणिज्य ब्याङ्कको कुरा गरौँ। एउटा राष्ट्रिय वाणिज्य ब्याङ्क छ let's say. So राष्ट्रिय वाणिज्य ब्याङ्कमा के भइरहेको छ भने इन्स्टिट्युसनल डिपोजिट, नेपाल सरकारकै कति पुँजी, ल हेर्नुहोस् है, उसको टोटल डिपोजिटमा 100 रुपियाँ डिपोजिट हुन्छ भने त्यो 100 रुपियाँ डिपोजिटमा 80 रुपियाँ डिपोजिट यदि नेपाल सरकारको या कुनै संस्थाको मात्रै हुँदैछ र 20 रुपियाँ डिपोजिट मात्रै इन्डिभिजुअल पिपलहरूको भइरहेको छ, यसमा के प्रब्लम आउला? पहिला सोच्नुहोस् त, केही प्रब्लम आउला? के भइरहेको छ? 80 रुपियाँ चाहिँ इन्स्टिट्युसनल डिपोजिट भइरहेको छ, अर्थात् संस्थागत डिपोजिट हो यो, र 20 रुपियाँ के हो? पिपलको। अब यस्तो केसमा राष्ट्रिय वाणिज्य ब्याङ्कले के गर्छ, मसँग त 100 रुपियाँ, उसँग त 100 रुपियाँ छ, सो 100 रुपियाँमा यदि उसले कर्जा बाँडिदियो, कर्जा के गरिदियो भन्दाखेरि यहाँदेखि 70-80 रुपियाँ नै कर्जा दिइदियो अरे, के प्रब्लम भयो? दिन त पायो होइन, सिडी रेसियो नै 90% छ, सिआरआर 4% मात्रै छ, सो यो त दिन पायो। सो उसले 70-80 रुपियाँ कर्जा दिइदियो अरे। अब के समस्या होला? इन्स्टिट्युसनल डिपोजिट लिँदाखेरि सबैभन्दा ठुलो समस्या भनेको के हो भने इन्स्टिट्युटले जुन बेला पनि धेरै ठुलो एमाउन्ट अफ पैसा निकाल्न सक्छ, अनि इन्स्टिट्युसनको नम्बर पनि त कम हुन्छ नि। अब सरकारले मेरो 80 रुपियाँ फिर्ता दे भनिदियो भने राष्ट्र वाणिज्य ब्याङ्कलाई, त्यो केसमा के भइदिएला भन्दाखेरि राष्ट्रिय वाणिज्य ब्याङ्कले त त्यो पैसा त कर्जा दिइसकेको छ पिपललाई 10 वर्ष 15 वर्षको लागि, अब उसलाई त तनाव हुन सक्छ। त्यही भएर यस्तो इन्स्टिट्युसनल डिपोजिटमा पनि रोक लगाइएको छ। इन्डिभिजुअलले सकेसम्म आफ्नो पैसा सबै पैसा निकाल्न कहिले पनि खोज्दैनन् र इन्डिभिजुअल भयो भने त धेरै पनि हुन्छन् होइन, लाखौँ कस्टमरहरू हुन्छन्, जसले गर्दाखेरि दुई चारले निकाल्यो भने पनि ब्याङ्कलाई त्यति धक्का हुँदैन। तर इन्स्टिट्युसनल भनेको त 10-15वटा हुन्छन्, 20वटा होलान्, 25वटा होलान्, तर ठुल्ठुला हुन्छन्। फेरि उनीहरूले आफ्नो पैसा एक्कासी सब निकालिदियो भने त ब्याङ्क नै कोल्याप्स हुन सक्छ, अर्थात् लिक्विडिटी क्राइसिसमा गइदिन सक्छ ब्याङ्कहरू। त्यही भएर प्रब्लम के हो भन्दाखेरि इन्स्टिट्युसनल डिपोजिटमा पनि लिमिट राखिदिएको छ। कस्तो लिमिट राखेको छ भने कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाले एउटै संस्थाबाट 10% टोटल डिपोजिटको कुल निक्षेपको 10% भन्दा बढी निक्षेप लिन पाउँदैन। भन्न खोजेको के हो भने let's say आरबिबीसँग 5 खर्ब बराबरको टोटल डिपोजिट छ भने एउटा एनसेल आउँदैछ, एनसेलले के भन्दैछ भने लुक, म तपाईँकोमा आफ्नो 20 अर्ब पैसा राख्न चाहन्छु, मेरो यो 20 अर्ब डिपोजिट गरिदिनुहोस् भनेर राष्ट्रिय वाणिज्य ब्याङ्कलाई रिक्वेस्ट गर्यो। सो राष्ट्रिय वाणिज्य ब्याङ्कले भन्छ अह वेट वेट वेट, 5 खर्बको 10% भनेको कति हो भन्दाखेरि let's say 50 अर्ब भयो, पायो पायो, ल तपाईँले डिपोजिट गर्न पाउनुभयो भनेर ल्याए। तर यदि एनसेलले भनिदियो 80 अर्ब डिपोजिट गरिदिनुहोस्, अब आरबिबीले के भन्छ? हुँदैन। किन हुँदैन? Because हाम्रो एउटा नियम छ। नियम के हो? आफ्नो टोटल डिपोजिटको बढीमा 10% भन्दा माथि हामी निक्षेप लिन पाउँदैन भनेर पनि प्रष्ट रूपमा लेखेको छ। कुनै एउटा फर्म वा सङ्गठित संस्थाबाट ब्याङ्कले कुल निक्षेपको बढीमा 10% मात्र निक्षेप लिन पाउँछ भन्ने नियम रहेको छ। र साथसाथै टोटल संस्थागत निक्षेप कति मात्र लिन पाउँछ त? आफ्नो टोटल डिपोजिटको 50% भन्दा बढी लिन पाउँदैन। 5 खर्ब टोटल डिपोजिट छ भने 2.5 खर्ब संस्थागत मात्रै लिन पाउँछ, 4 खर्ब संस्थागत र 1 खर्ब इन्डिभिजुअलको लिन पाउँदैन। ठिक छ। सो टोटलमा 50% लिमिट छ, एउटा संस्थाका निमित्त 10% लिमिट पनि राखिदिएको छ। यसको मिनिङ के हो भने भोलिको दिनमा ब्याङ्क लिक्विडिटी प्रब्लममा चाहिँ नजाओस् है, किनकि संस्थाहरूलाई ल मानौँ एनसेललाई समस्या पर्यो भने त आरबिबीले जसरी पनि सबै पैसा दिनु पर्यो, त्यो दिने बित्तिकै आरबिबी नै हिल्न थाल्छ कि, किन भन्दाखेरि अब उसलाई टेन्सन हुन थाल्छ, लिक्विडिटी समस्यामा परिदिन सक्छ, किनकि एनसेलले पैसा दिएको थियो, उसले लोन बाँडिदियो, अब उसँग त पैसा छैन, सो त्यो समस्या हुन सक्छ। त्यही भएर इन्स्टिट्युसनल लिमिट राखिएको छ। अब कुरा गरौँ निष्क्रिय खाता अर्थात् डोर्मेन्ट एकाउन्टको। यो डोर्मेन्ट खालि एउटा टेक्निकल टर्म मात्र राखिदिएको, खासमा यो इनएक्टिभ हो कि यदि तपाईँले कुनै कुरा चलाउनुहुन्न भने त त्यो आफै इनएक्टिभ भइहाल्छ नि त होइन। सो इनएक्टिभ एकाउन्ट हो त्यो भनेको। बचत खाताहरू इनएक्टिभ कहिले हुन्छ त भन्दाखेरि 3 वर्षसम्म कुनै कारोबार गर्नु भएन भने त्यो इनएक्टिभ फर्ममा गइहाल्छ। चल्ती र कल खाताहरू 1 वर्षसम्म कारोबार भएन भने त्यस्तो केसमा चाहिँ तपाईँको इनएक्टिभ अर्थात् डर्मेन्ट हुन जान्छ है। अब यसलाई पुनः सञ्चालन गर्नका निमित्त केवाइसी अध्यावधिक गर्नुपर्छ। अब चाहिँ डिजिटल माध्यमबाट पनि केवाइसी फर्म भर्न चाहिँ सक्नुहुन्छ भनेको छ। सो डर्मेन्ट एकाउन्टलाई एक्टिभ गर्न चाहिँ सकियो। दोस्रो छ अनक्लेम्ड डिपोजिट। अब कहिलेकाहीँ यो इनएक्टिभ हुनुको one of the major reason के हुनसक्छ भने कोही पिपलहरू गइसकेका हुन सक्छन्, मरिसकेका हुन सक्छन्, कोही पिपलहरू कन्ट्याक्टलेस भएका हुन सक्छन् होइन। सो यस्तो केसमा चाहिँ अब अर्कोले आएर उसको खातालाई मिसयुज गरिदिन सक्छ। Let's say एउटा मेरो खाता छ नेपालमा, तर म केही वर्षका निमित्त बाहिर गएको छु होइन, विदेश गएँ, तर कोही आएर यदि मेरो खाता चलाइदियो भने त त्यो केसमा त डेन्जरस हुन सक्छ। त्यही भएर के गरेको छ भने 3 वर्षमा चाहिँ त्यो आफै इनएक्टिभ बनाइदिने ट्रेन्ड चाहिँ ल्याएको छ कि, त्यही भएर त्यो डर्मेन्ट हुने हो है। यो कुरा चाहिँ बुझ्नु पर्यो। अब यो अनक्लेम डिपोजिटको जुन कुरा रहेको छ, सो कहिलेकाहीँ के हुन्छ, खाता खुल्छ, अब कोही मान्छे बेपत्ता भयो, कोही मान्छे कन्ट्याक्टमै आएन भने त उसको त्यो ब्याङ्कमा भएको डिपोजिट त अनक्लेमको रूपमा रहन्छ हैन। सो त्यो केसमा के हुन्छ भन्दाखेरि 10 वर्षदेखि कारोबार नभएका र हक दाबी नपरेका खाताहरूको विवरण प्रत्येक वर्ष राष्ट्र ब्याङ्क पठाउनुपर्छ। यदि 10 इयर्स पनि भइसक्यो र कोही पनि आएर कन्ट्याक्ट गरिरहेको छैन भन्दाखेरि त्यो केसमा के हुन सक्छ त भन्दाखेरि प्रत्येक वर्ष त्यस्ता क्लाइन्टहरूको रिपोर्टहरू प्रत्येक वर्ष राष्ट्र ब्याङ्कमा पठाउनुपर्छ। यस्तो सूचना प्रत्येक 5 वर्षमा राष्ट्रिय पत्रिकामा पनि प्रकाशन गर्नुपर्छ भनेर आएको छ। त्यति मात्र होइन, 20 वर्षसम्म पनि कोही नआएमा सो रकम राष्ट्र ब्याङ्कको ब्याङ्किङ विकास कोषमा जम्मा गरिनेछ भन्ने कुरा पनि राखिएको छ है त। सो 20 वर्षसम्म पनि कोही मान्छे क्लेम गर्न आएन भने त्यस्तो केसमा फेरि के हुन्छ, ब्याङ्किङ विकास कोषमा त्यो पैसा गएर राख्नुपर्ने हुन्छ। अब कुरा अर्को आयो दाबी नगरिएको लाभांश। त्यस्तै कुरा अनक्लेम डिभिडेन्ड भयो अरे, कुनै सेयर होल्डरले डिभिडेन्ड नै क्लेम गरेन अरे, त्यस्तो हुनसक्छ भन्दाखेरि हुनसक्छ। सिम्पल कुरा, तपाईँले 50 किता, 200 किता, 300 किता गर्नुभएको होला, त्यो केसमा पनि तपाईँले डिभिडेन्ड क्लेम गर्नु भएन भने के हुन्छ, घोषणा भएको 5 वर्षसम्म नबुझेको लाभांशलाई पत्रिकामा सूचना निकाली दाबी नभएको लाभांश खातामा सार्नुपर्छ भनेर पनि लेखिएको छ है त। सो 5 वर्षसम्म डिभिडेन्डको केसमा 5 वर्ष भयो, अनि त्यो 5 वर्षपछि के हुन्छ भन्दा राष्ट्र ब्याङ्कमा जाने होइन, त्यो त त्यो लाभांश खातामा सार्ने हो। जबकि अनक्लेम डिपोजिट 10 वर्षसम्म पर्खिने, तर पनि भएन, फेरि अब के गर्ने, प्रत्येक वर्ष राष्ट्र ब्याङ्कमा रिपोर्ट पनि पठाउने र 5 वर्षमा पत्रिकामा पनि, राष्ट्रिय स्तरको पत्रिकामा पनि छाप्ने। त्यो पनि भएन भने मात्रै 20 वर्षको अन्त्यमा चाहिँ के गरिदिने, ब्याङ्किङ विकास कोषमा जम्मा गर्ने। अब कुरा रह्यो डिबेन्चर र प्रिफरेन्स सेयर्सहरूको। वाणिज्य ब्याङ्कहरूले आफ्नो चुक्ता पुँजीको कम्तीमा 25% बराबरको ऋणपत्र अनिवार्य जारी गर्नुपर्छ। यो पनि फाइनेन्सियल सोर्स कलेक्सन हो है त। सो कसरी केवल डिपोजिटमा मात्र भर पर्नु हुँदैन ब्याङ्क तथा वित्तीय संस्थाले होइन। तपाईँको यदि डिपोजिट त के हुन्छ, सर्ट टर्म हुन्छ, 3 महिना, 2 महिना, 1 महिना, 1 दिनका लागि हुन्छ। तर डिबेन्चर त 8 वर्ष डिबेन्चर, 10 वर्ष डिबेन्चर, 15 वर्ष डिबेन्चर हुन्छ। सो यो डिबेन्चरबाट उठेको जुन फाइनल सोर्स हुन्छ नि, त्यो स्टेबल पनि हुन्छ र इन्ट्रेस्ट रेट पनि काहीँ न काहीँसम्म फिक्स्ड रहन्छ। त्यही भएर बैंक तथा वित्तीय संस्थाले आफ्नो चुक्ता पुँजीको कम्तीमा 25% बराबरको ऋणपत्र अनिवार्य जारी गर्नुपर्छ। ऋणपत्र जारी गर्न प्राथमिक पुँजीको 5% भन्दा बढी सञ्चित नोक्सानी हुनु चाहिँ हुँदैन भन्ने कुरा रहेको छ। अब अहिले चाहिँ एउटा नयाँ नन क्युमुलेटिभ प्रिफरेन्स सेयरलाई पनि इस्यु गर्ने अधिकार दिएको छ। यसको बारेमा पनि मैले अस्ति एउटा भिडियो बनाइसकेको छु। नोबेल ब्याङ्कले perpetual non cumulative preference share offer गरिरहेको छ। सो यस्तो सेयरको कुनै भुक्तानी अवधि हुँदैन। सो बेसिकली टाइम बिनाका होइन, म्याचुरिटी पिरियड नभएका हुने यिनीहरू। कमन इक्विटी टायर 1 पुँजी 5.125% भन्दा कम भयो भने यस्तो सेयरलाई अनिवार्य रूपमा अर्डिनेरी सेयरमा परिणत गरिन्छ। यसको लाभांश सोही वर्षको नाफाबाट मात्र पाइन्छ, अघिल्लो वर्षको सञ्चित नाफा चलाउन चाहिँ पाइँदैन भन्ने कुरा पनि छ। अब चाहिँ ब्याङ्कहरूले केवल तपाईँको डिबेन्चर मात्रै होइन कि they can actually issue the perpetual non cumulative preference share भन्ने कुरा पनि आएको छ। यसरी पनि उनीहरूले आफ्नो फाइनेन्सियल सोर्स बनाउन सक्छन्। सो नोबेल ब्याङ्कले यो स्टेप कदम चालिसकेको छ। अब अरू ब्याङ्कहरूको पनि यो कुराहरू आउला। अब बन्देज र अन्य व्यवस्थाहरू छ। निक्षेप सङ्कलन गर्नका लागि ब्याङ्कले ग्राहकलाई उपहार, चिट्ठा वा कुनै पनि प्रलोभन देखाउने कार्यक्रम गर्न पाउने छैनन्। प्राकृतिक व्यक्तिको नाममा रहेको रु 5 लाखसम्मको निक्षेप अनिवार्य रूपमा निक्षेप तथा कर्जा सुरक्षण कोषबाट बिमा गराउनु पर्छ। 5 लाखसम्मको आइसक्यो। अब हरेक तपाईँको डिपोजिटहरू 5 लाखसम्मको डिपोजिट इन्सुरेन्स हुन्छ। 50 लाखभन्दा बढीको फिक्स्ड डिपोजिट राख्ने व्यक्तिको प्यान नम्बर अनिवार्य रूपमा लिनुपर्छ भन्ने कुरा पनि आएको छ। कर्जाको केसमा 25 लाख छ र डिपोजिटको केसमा यो रकम 50 लाख रहेको छ। एन्ड डिरेक्टिभ नम्बर 16 मा छ, जुन हामी आजको क्लासको अन्तिम डिरेक्टिभ हो। सो डिप्राइभ सेक्टर ल्यान्डिङ र स्पेसिफाइड सेक्टर ल्यान्डिङ भनेको छ। क, ख र ग वर्गका सबै तथा वित्तीय संस्थाहरूले आफ्नो कुल कर्जा सापट्टिको टोटल लोनको है, टोटल लोनको न्यूनतम 5% कर्जा विभिन्न वर्गमा अर्थात् डिप्राइभ सेक्टरमा प्रवाह गर्नुपर्छ, डिस्पर्स गर्नुपर्छ। Let's say 1 खर्बको कुनै ब्याङ्कले टोटल क्रेडिट उसको पोर्टफोलियो 1 खर्बको छ भने 1 खर्बको 5% चाहिँ डिप्राइभ सेक्टर लेन्डिङ गरेकै हुनुपर्छ। त्यो 1 खर्बमा चाहिँ त्यो 1 खर्बको 5% डिप्राइभ सेक्टरमा भएकै हुनुपर्छ भन्ने कुरा राखेको छ। विभिन्न वर्ग के हो त डिप्राइभ सेक्टर भन्दाखेरि निम्न आय भएका व्यक्ति, पिछडिएका महिला, जनजाति, दलित, अपाङ्गता भएका व्यक्ति, सीमान्तकृत समुदाय, साना किसान, कालीगढ, मजदुर र भूमिहीन परिवारलाई चाहिँ विभिन्न वर्गभित्र रहन्छन्। सो भन्न खोजेको त्यो 5% कसलाई दिनु भन्दाखेरि यस्ता पिपलहरूलाई दिनु भन्न खोजेको हो के। अब अर्को कुरा छ, ब्याङ्कले सिधै व्यक्ति वा समूहलाई दिने कर्जाका अधिकतम सीमाहरू यसरी छन्। जस्तै नवीकरणीय ऊर्जा, सोलर, बायोग्यास आदि प्रति परिवार रु 2 लाख, विगत 2 वर्षदेखि नियमित ऋणीको हकमा 3 लाखसम्म दिन पाइन्छ। सो एक व्यक्तिलाई कति दिन पायो त नवीकरणीय ऊर्जाका निमित्त, सोलर बायोग्यास किन्नका निमित्त प्रति परिवार 2 लाख, तर उसले पहिला ऋण मजाले तिरिरहेको छ, यो 2 वर्षदेखि नियमित किस्ता तिरिरहेको छ भने त्यो लिमिट बढाएर 3 लाख गर्न मिल्छ। यदि लघु उद्यम व्यवसाय हो, धितो वा सामूहिक जमानीमा पैसा दिँदैछौँ भने प्रति सदस्य रु 5 लाख बराबर दिन सकिन्छ, तर उनीहरूले पनि रेगुलर रूपमा किस्ता तिरिरहेको छ भने त्यस्तो केसमा चाहिँ 7 लाख बनाउन मिल्छ। वैदेशिक रोजगारीको लागि दिनु पर्यो भने प्रति व्यक्ति रु 3 लाख, तर महिलाको हकमा यो 5 लाखसम्म कर्जा दिन पायो। सीमान्तकृत पिछडिएको समुदायको घर निर्माणका लागि दिने हो भने बिना धितो 2 लाखसम्म दिन पाउँछ। उच्च शिक्षाका लागि दिने हो भने विभिन्न परिवारका युवालाई रु 2 लाखसम्म दिन पायो। महिला उद्यमी कर्जा दिने हो भने परियोजना धितोमा रु 20 लाखसम्म चाहिँ दिन पाइन्छ। शिक्षित युवा स्वरोजगार भन्ने छ, सवारी साधन खरिदका लागि रु 25 लाखसम्म दिन चाहिँ पायो। ठिक छ। सो कसैले गाडी किन्नु छ, एउटा शिक्षित युवा छ र उसले गाडी किनेर म गाडी चलाउँछु भन्यो भने त्यस्तो केसमा चाहिँ 25 लाखसम्म पनि दिन पाइयो है त। यो कुरा पनि तपाईँहरूले भनिदिनु पर्यो। यो बैंक तथा वित्तीय संस्थालाई डिप्राइभ सेक्टर लेन्डिङ जस्तै हुन्छ र उनीहरूले दिन्छ। यो कुरा चाहिँ तपाईँले फोकस गर्नुपर्छ है। सो महिला उद्यमी यस्ता यस्ता टाइपका कर्जाहरू ब्याङ्कबाट मिल्छ। यो सबै बिना धितोहरू हुन्, परियोजना धितोहरूमा भएका कर्जाहरू हुन्। अब कुरा गरौँ इन्डाइरेक्ट लेन्डिङ। अब ब्याङ्कले आफै लेन्डिङ नगरेर उसले के गरिरहेको छ भने, ए म त कहाँ 5% कर्जाको निमित्त अब गाउँ गाउँ गएर यो त दिन सक्दैन, यस्ता मान्छे म कहाँ खोजेर ल्याउँ भन्ने पनि हुन सक्छ नि। त्यसका निमित्त बैंक तथा वित्तीय संस्थालाई इन्डाइरेक्ट लेन्डिङको पनि अप्सन दिएको छ। के गर भन्दाखेरि ब्याङ्कले लघुवित्त वित्तीय संस्था अर्थात् माइक्रो फाइनान्सलाई दिने थोक कर्जा होलसेल लेन्डिङलाई पनि विभिन्न वर्ग कर्जामा गणना गर्न सकिन्छ भन्ने कुरा आएको छ। लघुवित्तले जारी गरेको ऋणपत्रमा गरेको लगानी पनि यसमा गणना हुन्छ भन्ने कुरा आएको छ। त्यही भएर अहिले कुनै पनि बैंक तथा वित्तीय संस्थाले आफै डाइरेक्ट लेन्डिङ त कम नै गर्छन्। उनीहरूले गर्ने भनेको के हो? इन्डाइरेक्ट लेन्डिङ नै गर्छ। Indirect lending in the sense कि माइक्रो फाइनान्सलाई कर्जा दिने नै र माइक्रो फाइनान्सले आफै के गर्छ त कर्जा दिन्छ। सो माइक्रो फाइनान्सले कर्जा दिइरहेको छ भने त्यो ब्याङ्कले नै कर्जा दिए बराबर हुन्छ। ठिक छ। सो तोकिएका उत्पादनशील क्षेत्रमा कर्जा भनेको छ। बैंक तथा वित्तीय संस्थाले आफ्नो टोटल कर्जाको हैन एकै क्षेत्रमा गर्नुपर्छ भन्ने छैन, हामीले अस्ति पढिसकेका छौँ तपाईँको सेक्टरल लेन्डिङ, तर त्यसमा पनि क्राइटेरिया तोकिदिएको छ। अब कसरी तोकेको छ भने क वर्गका वाणिज्य ब्याङ्कहरूको कसरी गर्नु, आफ्नो टोटल कर्जा कहाँ कहाँ दिनु भन्दाखेरि कृषिमा दिनु, ऊर्जामा दिनु, लघु घरेलु उद्यमहरूमा दिनु भनेर अनिवार्य रूपमा भनेको छ के। 2082 असाढ मसान्तसम्म आफ्नो टोटल कर्जाको 11% कहाँ गर्नु? कृषिमा गर्नु, 7% एनर्जीमा र 11% एसएमईमा लगाउनु भनेर भनेको छ हैन। सो यदि 83सम्म 12% कृषिमा अनि 8% एनर्जीमा र 12% कहाँ एसएमईहरूमा लगाउनु भनेको छ। अनि 2085सम्मको टार्गेट कति हुनु पर्यो भने तपाईँको टोटल कर्जाको 15% कृषिमा गइसक्नु पर्यो, 10% सम्म एनर्जीमा जानु पर्यो र तपाईँको एसएमईहरूमा 15%सम्म भएको डेटा चाहिँ हुनुपर्छ भन्ने चाहिँ यो रेकर्ड राखेको छ। सो यसरी के गर्नु भन्दाखेरि आफ्नो टोटल कर्जालाई चाहिँ यसरी बाँडफाँड गर्नु मिनिमम पनि 5% अझ डिप्राइभमा छँदैछ। ख र ग वर्गले आफ्नो कुल कर्जाको 20% दिनुपर्छ, कृषि, ऊर्जा, पर्यटन र एसएमई क्षेत्रमा लगानी गर्नुपर्छ, जबकि फाइनेन्स कम्पनीहरूले आफ्नो कुल कर्जाको 15% माथि उल्लेखित क्षेत्रमा चाहिँ लगानी गर्नुपर्छ भन्ने कुरा पनि आएको छ। अलराइट, सो यो चाहिँ फाइनेन्स कम्पनीको लागि छ, यो विकासको लागि छ र यो क क्लास ब्याङ्कहरूको लागि छ। युवा तथा साना व्यवसायी स्वरोजगार कोष भनेको छ है। सो यसमा चाहिँ के गरेको छ भने यङ र स्मल अन्टरप्राइज हैन सेल्फ एम्प्लोइमेन्ट फन्ड भन्ने निकालेको छ के है। सो यो कुरा युथको small enterprise self employment fund भन्ने एउटा बनाएको छ। ब्याङ्कहरूले विभिन्न वर्गमा प्रवाह गर्नुपर्ने कुल रकमको एक हिस्सा, जस्तै क वर्गले 3%, ख वर्गले 1.5% र ग वर्गले 1% यो कोषमा जम्मा गर्न सक्छन्। Let's say total कर्जा 1 खर्ब छ, 1 खर्बको 5% डिप्राइडमा जानुपर्छ, जसको मिनिङ के हो भने 5 अर्ब जानु पर्यो। 5 अर्बको पनि 3% चाहिँ यो फन्डमा राख्नु पर्यो के क वर्गले, ठिक छ। सो 5 अर्बको 3% चाहिँ कहाँ जानु पर्यो? तपाईँको युथ स्मल एन्टरप्राइज तपाईँको सेल्फ एम्प्लोइमेन्ट फन्डभित्र जानु पर्यो भन्न खोजेको। ख वर्गको लागि 1.5% र ग वर्गको लागि 1% यो कोषमा जम्मा गर्न सक्छन्। यस्तो रकमलाई ब्याङ्कले क्लेम्स अन गभर्मेन्ट मान्न पाउँछन् र यसमा शून्य जोखिम भार हुन्छ भनेर पनि प्रष्ट रूपमा राखेको छ। यदि कुनै ब्याङ्कले विभिन्न वर्ग वा उत्पादनशील क्षेत्रमा तोकिएको न्यूनतम लक्ष्य पुरा गरेन भने नपुग रकमलाई हर्जना लाग्न सक्छ, हर्जना लाग्छ। हर्जना रकम कति हुन्छ त भन्दाखेरि नपुग रकम इन्टु ब्याङ्कले सो त्रैमासमा लिने अधिकतम ब्याज दरका हिसाबले जरिवाना लिन्छ। यस्तो हर्जना प्रत्येक क्वार्टरलीमा गणना गरिन्छ। अब कृषि क्षेत्र भने के हो, ऊर्जा क्षेत्र भने के हो, पर्यटन क्षेत्र भने के हो भन्ने कुरा पनि राखेको छ। सो यसका साथै हामी अहिले यहीँसम्म सक्यौँ है त। सो लास्टमा एउटा इम्पोर्टेन्ट हाइलाइट्सहरू हेरौँ। विभिन्न वर्गका लागि 7 लाखसम्मको आवास कर्जा डिएसएलमा गणना हुन्छ। समस्याग्रस्त घोषित भएका वा शीघ्र सुधारात्मक कारबाही पिसिएमा रहेका ब्याङ्कलाई हर्जनामा छुट दिन सकिनेछ। ब्याङ्कहरूले त्रैमास सकिएको 7 दिनभित्र यी कर्जाहरूको विवरण राष्ट्र ब्याङ्कमा बुझाउनुपर्छ र ब्याङ्कले लघुवित्तलाई दिने थोक कर्जाको ब्याजदर बेस रेट प्लस 2% भन्दा बढी चाहिँ हुन पाउने छैन भन्ने नियमहरू राखिएको छ। सो यसका साथै हामीले डिरेक्टिभ नम्बर 15, 16 र 17लाई आजको क्लासमा सकाएका छौँ। Thank you so much.